हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjana Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। हामी यहाँ एकदम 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 सन्चै छौँ। अनि तपाईँहरूलाई मैले अस्ति नै भनेको थिएँ, कोपालाई फेरि हस्पिटल लगेर जानुपर्ने छ उता बिर्तामोड बिएनसी भनेर। अनि त्यो दिन चाहिँ आज आइसकेको छ। अनि 5 बजीको गाडी, बिहानको 5 बजीको गाडी भनिदिनु भएको छ। अनि गाडी चाहिँ पर बिप्लाटे मान्छे लिनु गएर आउँछु भन्दै भन्नुहुँदै थियो अरे। अब आइपुग्ने बेला नि भइसक्यो होला। अनि अब गाडीतिर यताउता भिडियो त खासै केही गर्दिनँ, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि गाडीमा चाहिँ म भिडियोहरू गर्दिनँ। अब देखाउनु पर्ने यताउता केही कुरा देखाइहाल्यो भने देखाइ नै हाल्छु। अनि कोपाको चाहिँ हिजो इलाम हस्पिटलमा रिपोर्ट निकाल्नु पर्ने थियो नि त, अनि रिपोर्ट नि निकाल्यो। अनि जहाँसम्म लाग्छ नर्मलै होला, मैले हेर्नु चाहिँ हेरेको छुइनँ। त्यो अर्को त्यो भिटामिन समथिङ के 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 केहरूको चाहिँ अस्ति नै आएको थियो, त्यो चाहिँ सबै नर्मलै छ होइन। यो थाइरोइडहरू के केहरू चाहिँ हेरेको छ, हेर्नु भएको छैन डक्टरले। अनि अब के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियोमा अपडेट दिइ नै हाल्छु है। अनि त्यही हो साथीहरू, एकछिनमा भेटौँ भन्दा नि यो भिडियो मार्फतमा के भन्न चाहन्छु, निरुता साम्पाङ, ओ my God, Niruta Sampang मेरो भिडियो हेरिरहनुहुन्छ नि त होइन। अनि अब कस्तो के हुँदैछ भनेर उहाँलाई पनि थाहा छ भिडियो हेरिसकेपछि त। अनि हिजो मलाई एकछिन नछोड्नु भएको, सुत्नु नि यहीँ मसँग सुत्नु भएको, यहीँ सुतिरहनु भएको छ। कपालहरू मालिस गरिदिनु भएर हल्का फ्रेस हुन्छ कि भनेर बाहिरतिर घुमाउनु लग्नु भएर होइन। अनि मेरो ब्रदर्सहरू सुरज दादा अनि दिसान, अब त्यो कुरा त्यो अब मलाई यस्तो यस्तो हुँदैछ भन्नु बित्तिकै my God कलहरू गर्ने होइन। अनि अब त्यो हुन्छ नि, अब त्यस्तो गर्ने, अनि कस्तो इमोसनल हुने क्या अब त्यस्तो कुराहरू त्यो गर्दाखेरि चाहिँ। अब यो कुरा बेसी नगरौँ होला, यो कुरामा बेसी गऱ्यो भने म एकदम इमोसनल हुन्छु, मलाई अहिले इमोसनल हुनु मन छैन। अनि अब कपालहरू चाहिँ मैले खासै केही कोरेकै छैन, अब कपालहरू कोरेर यताउता गरेर जानुपर्ने हुन्छ। गाइज, अहिले चाहिँ हामी खै यो कुन ठाउँ?
हामी त्यो छिटै सक्यो भने डाक्टरलाई गऱ्यो।
हुन्छ हुन्छ।
यो कुन ठाउँ आइपुग्यौँ होइन।
त नि किन्नु त यहीँ माथि पनि पाउँछु भन् पाइन्छ भन्छु नि।
अनि अहिले यहाँ बाहिर जानुभएको छ। यहाँ भिडियो अनि
ए, तपाईँले त चिन्नु भएको क्या?
त्यो गुरुङ रहेछ हौ पर 7 नम्बर। मलाई चिन्यो कि म कति बुढो भइयो, अब अलि आँखाले चल्दिँदैन।
अहिले घर इलाम गाडी चढेदेखि यहाँसम्म निदाउँदै नै आइपुगेको म।
लहरमा चिन्नुभयो क्या?
होइन होइन, पर 7 नम्बरको।
त्यस्तो सुत्छु म गाडीमा। त्यो सुतिनँ भने नि म पुरा गाह्रो पर्छ क्या,
म 3 नम्बर कि।
तपाईँ यहाँ
यहाँ कहाँ आएको
मात्नु खोजेर त्यस्तो हुन्छ। अनि त्यही भएर सुत्नै पर्छ, कम्पलसरी सुत्नै पर्छ।
होइन होइन, तपाईँको यता कहाँ हो र? 3 नम्बर कहाँ?
माथि सन्दकपू गाउँपालिका पर्छ नि।
ए।
हामी त माथि।
हामी चाहिँ हस्पिटल आइपुग्यौँ होइन। अनि यहाँ बिल उ गर्दै, मतलब अब त्यो उ गर्दै गरौँ भनेको, हाम्रो कोपाको त इसिएचएस कार्डबाट हो नि त। अनि उहाँ सिस्टरै आउनुभएको रहेन रहेछ। अनि 10-15 मिनटभित्रमा आइपुग्नुहुन्छ होला भनेर भन्नुहुँदै थियो। अनि कोपालाई म यता खाजा खुवाउनु लग्दैछु।
आइपुग्यो।
हेर्नु न, हाम्रो कोमालाई नै कन्ट्याक्ट गर्दै। तर खासै सोचेको जस्तो गर्मी चाहिँ छैन रहेछ।
आउँछ अरे, आउँछ अरे।
हामी कति 5 बजी हिँडेको होला कि, 5, 6, 7, 8, 8 बजी, ठ्याक्क 8 बजी आइपुग्यौँ।
इलामसम्म मात्रै हो। अनि भाइहरू खोज्दै होइन। अहिले त भाइहरू खोज्दै होइन।
गाइज, ढोक्नुहोस् सबैजना।
ए
अनि होइन,
ए
ल गर्मी भएको छैन कोपा?
मैले फोन गरेँ नि, पुग्यो भन्यो।
हँ? गर्मी भएको छैन भनेको, गर्मी भएको छैन?
हो, भएको छैन अहिले।
नत्र त यो
आमा म जाडोले झन् मरियो नि म।
फिकलतिर त यस्तो जाडो थियो, हुस्सु लागेको, कन्यामतिर केही देखेको थिएन, त्यस्तो थियो।
ल म त यो लगाइहाल्छु, म लगाइहाल्छु नि। खोलेर यो तल त उधो त हुन्छ नि।
बिस्तारै आउनु
ल छिटो खानु, छिटो खाएको
यहाँ।
ढिलो हुन्छ आज।
ओके गाइज, हाम्रो कोपा चाहिँ खाजा खानु हुँदैछ, पुरी सब्जी। अहिले नै आएको 5 मिनट नै भएको छैन, आत्तिनु थाल्नुभयो कतिखेर के भन्दै। बिस्तारै खानु न,
बिस्तारै।
बिस्तारै भन्नुहुन्छ, आत्तिएको छुइनँ भन्नुहुन्छ कि कम ताजा आत्तिनुहुन्न।
उयो पनि माग्नु पऱ्यो पुस्ने पुस्ने।
पुस्ने ल पख्नु, म माग्छु। अब हाम्रो कोपाको चाहिँ सबै उ भइसकेको छ होइन। अनि डक्टर यहाँ हुनुहुन्न रहेछ, अब कता जानु भएको छ भन्ने आउनुहुन्छ बस्दै गर्नु न भन्नुहुँदैथ्यो।
छैन।
हाम्रो अब कोपा मात्रै हुनुहुँदो रहेछ, त्यहाँदेखि कोही हुनुहुन्न रहेछ नि त। त्यही भएर यो वाला चाहिँ अलिक छिटै हुन्छ होला नि त, थाइरोइडको रिपोर्टहरू पनि समथिङ केहरू पनि देखाउनु पर्ने छ नि त। अनि त्यसले गर्दा चाहिँ अलिकति ढिलो हुन्छ होला। आत्तिनु थाल्नु भयो, अब आएको छैन, आइपुगेको छैन, डक्टरलाई भेट्नु पाएको छैन, अघि नै ढिलो हुने रहेछ भन्दा म 10 नि 9 नै बजेको छैन साथीहरू, 9 नै बजेको छैन, ढिलो हुने रहेछ भन्दा अब आत्तिनु थाल्नुभयो। तर भनेको जस्तो गर्मी चाहिँ छैन, जस्तो सोचेको त्यस्तोवाला गर्मी चाहिँ छैन यहाँ। हुनुहुन्न। म भनेको जस्तो के पो भनेको जस्तो सोचेको जस्तो गर्मी छैन भनिरहेको छु, तर नि हेर्नु न हब्ब भइरहेको छ मान्छे। ए यसो गर्दैछु। र कोपाको चाहिँ अलमोस्ट सबै सकिसक्यो होइन। अनि मेडिसिनहरू नि लियो, अनि पहिलेको भन्दा चाहिँ निकै नै अब राम्रो हुँदैछ भनौँ न होइन। तर कोपाले दबाई चाहिँ कन्टिन्यू नै खाइबस्नुपर्छ नि त। अनि आफ्टर फेरि 2 महिनापछि बोलाउनु भएको छ फलोअपमा। अनि कोपा चाहिँ तल पर भित्र बसिरहनु भएको छ। अनि हाम्रो अङ्कल कान्छी आन्टी र पुसाइँ नै आउनु हुँदैछ नि त। अनि उहाँहरूलाई भेटेर अनि हामी सँगै जाने घर। अनि त्योभन्दा अगाडि चाहिँ कोपाको कार्ड लिउँ होला। कस्तो अत्तालिनु हुँदै थियो, ठ्याक्क छिटो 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 भयो कोपाको काम, नत्र त आइपुग्नु पाएको छैन, कतिखेर कतिखेर भन्दै अत्तालाउनु भएर। मेडिसिनहरू लिएर कार्डहरू लिएर सबै लिएर हामी आउँदै गइ जान बाहिर निस्केको होइन। अनि हाम्रो आन्टीहरू चाहिँ आउनु हुँदैछ अरे। अनि हाम्रो कोपालाई हेर्नु न ज्याकेट लगाएर हिँड्नु हुँदैछ। खै खोल्नु, म ब्याग समातिदिन्छु।
ब्यागमै लगाइदिनु पर्छ।
आज त खुसी हाम्रो कोपा छिट्टो भएर। कोपा
यो पहिले आयो नि।
छुट्टी अब फेरि 2 महिना पछि बोलाएको छ। 2 महिना पछि आउँदा नि यसरी नै आउनुपर्छ, बिहानको गाडीमा छिट्टो गरेर।
बोलायो कि।
अनि 2 महिना पछि आउनु फेरि भन्दा भन्नुभएको सुन्नु भएन?
भिटामिन के को भिटामिन खाने? अन्डा सन्डा त्यो दिनु पर्ला।
कोपाको चाहिँ भिटामिन कम रहेछ नि त, भिटामिन डी। अनि त्यसले अलिक ऊ बनायो भनौँ न।
कमजोर। भिटामिन पुग्दै छैन हौ।
अब यहाँदेखि फलफुलहरू के केहरू किनेर लग्ने, अनि त्यतिन्जेलसम्ममा त आन्टीहरू नै आइपुग्नुहुन्छ होला। फेरि आन्टीलाई चाहिँ गाडीले मातेर साह्रो पऱ्यो भन्दै भन्नुहुँदै थियो। के को गर्मी छैन भनेको त के को छैन, गर्मी त रहेछ त, बाहिर ननिस्केर पो रहेछ त, पोल्दैछ चिरिक चिरिक।
अघि कन्यामतिर कतिको जाडो लाग्यो?
म त सुत्दै नै आएको, सुत्दैन म त गाडीमा सुतिनँ भने त मलाई त यस्तो साह्रो पर्छ, जतासुकै जाऊँ जेसुकै गरौँ होइन, म त सुत्नै पर्छ। सुतिनँ भने त म त एकदम गाह्रो हुन्छ। अनि फेरि सुत्नु खोज्छु, कोपाले सुत्नु दिनुहुन्न, उठाएको उठाएकै गर्नुहुन्छ। है खै म हालिदिन्छु। गाइज अहिले बाटो बनाउँदैछ नि त, अनि त्यसले गर्दा ओ my God हेर्नु
लाग्यो फुल। अहिले त फुल लाग्यो त।
आउनुभयो होला। हाम्रो आन्टीहरू कहाँ आइपुग्नु भयो थाहै छैन। म त लाफिङ खान जानु पर्यो आन्टीहरू आउनु भएपछि। अहिले यहाँ कोपालाई एक्लै छोड्नु त कसरी होइन, बाटो बनाएकोले गर्दा हेर्नु है यतातिर यस्तै छ।
यहाँ ढलान गर्छ पानी बसिरहेको छ।
लोकल बसमा पर्नु भएछ, लोकल। के गर्नुहुन्छ हौ कोपा? गाइज आन्टीहरू नि आइपुग्नु भइसके, अनि यहाँ पर्खिराखेको छौँ। आन्टीहरूलाई चाहिँ यहाँ परको इलाम स्ट्यान्ड, त्यो पुरानो जुन इलाम स्ट्यान्ड छ नि त्यहाँ झारिदिनु भएछ नि त। अनि अटो चढेर आउँछौँ भन्नुहुँदैछ। अब आउनु भएपछि खाजा खाने, हल्का फ्रेस हुने, अनि गाडी यहीँ आउनुहुन्छ नि त लिनु। अघि जुन गाडीमा आएको त्यही गाडीमा जाने, अनि उहाँ नै आउनुहुन्छ अरे। 11:30सम्म पर्खिन्छु, 12 बजी त्यस्तोसम्म पर्खिन्छु भन्दै भन्नुहुँदै थियो।
अनि अब जाने हो। आज त कस्तो छिटो भयो। अब अर्को पालि 2 महिना पछि बोलाउनु भएको छ। 2 महिना पछि बोलाउँदा नि यसरी नै आउने, 5 बजीको गाडीमा आउने, साटसुट सक्ने अनि चल्दिने, चल्दिने। खै त हौ, आन्टीहरू त म त देख्दिनँ त। अटोमा आउँछौँ भन्नुहुँदै थियो, खै त छैन त। अनि यता चाहिँ कतिखेर घर पुग्नु भइरह होला। के गर्नु, गर्मी। अघि एकचोटि त यस्तो डेन्जर गर्मी भएको थियो, म यहाँ बसिरहेको थिएँ कि मेरो पछाडि टप टप पसिना चुहेको त्यस्तो फिल भएको भन्नु न मलाई। ढाका टोपी काँधैमा गरबन्दी पस्यो। खै त हौ, देख्दिनँ त हौ आन्टीहरू। देख्ने बित्तिकै हाम्रो कुसाई र आन्टी आउनु हुँदैछ। अब आन्टी नि भिडियोमा खासै आउनु मान्नुहुन्न, लजाउनुहुन्छ। अनि आन्टीलाई पनि देखाउँदिनँ, अङ्कललाई पनि देखाउँदिनँ, अङ्कलसँग त मलाई लाज लाग्छ। खास उहाँहरू चाहिँ स्कुटरमा नै जाने भनेर सोचिरहनु भएको थियो कि फेरि हिजो नि पानी पऱ्यो नि त होइन, अनि त्यही भएर चाहिँ उहाँहरू गाडीमै जाने हामीसँगै भनेर आउनु भएको। क्लक it, यिनीहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ रहेछ, मलाई थाहै थिएन। म यसरी बोलिरहेको छु तर मेरो आँखा चाहिँ उतै छ ल, म आन्टीहरूलाई हेर्दैछु है। अहिले चाहिँ नि हामी माई खोला कटेर माथि बसिरहेको छौँ। यहाँ सामान लिनु रिसिभ गर्नुपर्ने रहेछ, माई खोला भनेर भन्नु भएन रहेछ। अनि अहिले पो कल गर्नुभयो नि त उहाँ सामान ल्याउनु हुने मान्छेले। अनि यहाँ पर्खिरहेको छ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, आमामामा, हेत्तेरिका। गर्मी त हो आन्टी, मेरो आन्टीले यस्तो नि गर्मी अरे भन्दै भन्नुहुँदैछ। के हो यो? माई खोला हेर्नुहोस्। माई खोला। अनि यहाँ त यस्तो ज्यादा ट्रकहरूको जाम भइरहेको छ, जाम भन्दा नि ऊ भइरहेको छ, के भन्छ?
बाटो आउने है।
यो किन यस्तो? आया।
त्यो काटै।
आयो, यस्तो छ है साथीहरू। यहाँ उहाँदेखि पहिरो गएको हेर्नु, यहाँ तलसम्म कस्तो डेन्जर छ। त्यति साह्रो त होइन नि होला। पछाडि चाहिँ यस्तो छ है।
चिसोले यस्तो छाती पो दुख्ने जस्तो भइरहेछ हौ, अघि तल।
चिसो?
कन्यामा कति चिसो थियो।
लु।
मेरो छाती।
हामी चाहिँ घर नि आइपुगेको होइन, अघि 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 आइपुगेको होइन। अनि म चाहिँ घर आइपुग्नु साथ गाडीदेखि झरेर मेरो ब्याग स्याग यताउता लथालिङ्ग फ्यालेर म नुहाएँ, फ्रेस भएँ, किनकि यस्तो डेन्जर गर्मी भएको थियो। झन् आन्टीहरूलाई पर्खिँदाखेरि त नि त्यत्तिकै नचली बसिराखेको कि यता पछाडिदेखि मेरो पसिनाहरू तप तप यसो सुलुलुलुलुलु सुलुलु झरिगएको फिल भएको भन्नु न मलाई। अनि त्यस्तो भइरहेको थियो होइन। अनि चटपटे खानु जाउँ भनेको निरुता नानासँग, यहाँ ऊ रहेछ, ए ऊ रहेछ भन्दा पनि पानी परेर चटपटे खानु बन्द। अनि अब म तपाईँहरूलाई मेरो फुच्चा फुच्चीहरूलाई भेटाउँछु ल। शीतल मजा आउँदैछ आन्टी।
कति आनन्द भइरहेछ नि हौ।
झन् म त नुहाएर त
एसी जस्तो भइरहेछ। अघि मलाई माथि त जाडो भइरहेको थियो।
कहाँ, यहाँ माथि?
माथि तल त्यो डाइरेक्ट हावा आउँछ नि त देमाको त्यो सिँढीमा। कस्तो आनन्द
ल गाइस, अब चाहिँ मैले कोपालाई
तर पनि यस्तै भए त म त स्वर्गमै
अन्त अझै तपाईँहरूकोतिर त अलिक शीतलै हुन्छ भनौँ न।
हाम्रो पर चोकरीतिर भन्दा यता त अलिक शीतलै हुन्छ।
अनि के पो भन्छ, कोपालाई
झापातिर अझै गर्मी हुन्छ नि हाम्रोमा भन्दा।
आज त नि के पो भन्छ, अनि कोपालाई मैले दबाईहरू पनि सबै छुट्याइदिइसकेँ। अनि पहिलेको दबाईहरू चाहिँ दुईवटा तिनवटाहरू थिएछ नि त, अनि त्यो दबाईहरू चाहिँ अब खानु पर्दैन, नयाँ गरिदिनु भएको छ। अनि त्यही हो साथीहरू, एकछिनमा भेट्नुपर्छ है त। र फुच्चा फुच्चीहरू यहाँ छ। हेलो इमेन। अनि यता छ हाम्रो एङ्गल्स। Hello Angles.
एङ्गस र म त एउटा लेजमा त अब टिकटक बनाउनु लागेको त साथीहरू पढिसकेपछि। त्यो टिकटक चाहिँ कहाँ हुन्छ? इन्स्टामा हुन्छ, तर म देखिहाल्नुहुन्छ तपाईँहरूले। अनि यता उहाँहरूलाई पढाउने टिचर मिनमा हुनुहुन्छ, मिनमा आउँदैन भिडियोमा। निरुता नाना पनि बसिरहनु भएको छ, निरुता नाना नि आउनुहुन्न भिडियोमा। खै त हेर्दो इमेन आउनुहुने निरुता नाना, सोधी सोधी लिने हो नि त म त भिडियोतिर नि। हेर्नुहोस् साथीहरू, यत्तिको कहाँ पाइन्छ अनि। यो के हो, होमवर्क हो?
सेपको स्पेलिङ यस्तो हुन्छ।
ठ्याम ठ्याम कुट्नु न मिनमा। गाइस, पानी नि परिरहेको छ, कस्तो शीतल भइरहेको छ। तल झापा हेरी हाम्रो इलाम त गाइस हेभेन हो हेभेन वेदरको मामलामा चाहिँ, not in others, वेदरको मामलामा चाहिँ भनौँ न। ए साँच्ची निरुता सिममा यता हुनुहुन्छ हाम्रो निरुता नाना। नाना, झन्डा राखिदिनु भयो? अँ, ए बिहान बिहान राखिदिनु भयो? ए राखिदिनु भएछ है साथीहरू हिजोको झन्डा चाहिँ। मामा मामा। अनि अब अहिले चाहिँ नि हामी अल्फीलाई उसको ट्युसन पुऱ्याउँदै निरुता नानाको रुम जाने, अनि त्यसपछि फेरि आउने, किनकि निरुता नाना यहीँ बस्नुहुन्छ हामीसँगै। मेरो साथी, मेरो साथी होइन?
होइन।
होइन?
तिमीहरू दुईजना आउनु।
भन्नु त, मेरो साथी हो कि होइन भन्नु त?
होइन।
साँच्ची होइन? म हेर्नु साँच्ची। ल, आज आएर निरुता नानाले नि अब मेरो साथ छोड्नुभयो। ठिकै छ, ठिकै छ। आज आएर निरुता नानाले नि मेरो साथ छोड्नुभयो। ठिकै छ, ठिकै छ। आज आएर निरुता नानाले नि मेरो साथ छोड्नुभयो। आज होइन, अहिले आएर। ठिकै छ। मान्छेहरू यतिसम्म रहेछ। खै, कहाँ कहाँ छ हेलो गाइज? आमामा, ट्युसन यत्तिकै जाने हो? आमा, खै त हेर्देऊ न। यहाँ यसरी समात।
हेलो गाइस, म चाहिँ एन्जल नानाको बहिनी हो। यति हो मेरो कुरा।
अनि खै अरू?
अरू तपाईँहरू नानाको लागि लाइक र सब्सक्राइब र सेयर गरिदिनु होला।
अनि खै त अनि भिडियो बनाउँछु भनेर अनि खै समातेको?
त्यति हो, यति हो।
यसरी समातेर पो बनाउनु पर्छ त अनि।
हेलो।
खै भिडियो बनाउनु भएको, भिडियो बनाउनु पो पर्छ त भनेर, खै म आफै, खै म बनाउँछु, बनाउनु ल भनेर, ल भनेर दिएको त छैन, लजायो। लजाउने हो? पछि गएर के हुने तिमी?
म?
अँ। ए, डक्टर हुने? नत्र त आजकलको बच्चाहरूले त म त युट्युबर हुने भन्छ नि त।
होइन, युट्युबर चाहिँ हुन्छु।
हो, मुकबाङको भिडियो हाले बनाइराखेको हुन्छ त। आजकल नि बनाउँछ अल्फीले मुकबाङको भिडियोहरू बनाइरहेको हुन्छ, खाजा खाएको कि उसको पुरानो फोन यस्तो अगाडि राखेर यत्तिकै खाँदै गरिराखेको हुन्छ। अहिले हामी कता जानु लागेको भनिदेऊ न त।
मेरो ट्युसन।
यो अल्फीको ट्युसन जानु लागेको। आज के पढ्ने?
आज जिकेको।
जिकेको। अनि यहाँको दाँत चाहिँ कसले लग्यो?
मुसाले।
आमा, फिर्ता दिन्छ अरे मुसाले?
अँ, दिँदैन अरे, अब पर्सि कि कहिले दिन्छ अरे।
हो। ल, बाई बाई, भरे भेटौँ भनिदेऊ।
बाई बाई, भरे भेटौँ है गाइसहरू।
गाइसहरू। गाइस, हाम्रो इलाममा चाहिँ पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। नानीहरूलाई लिन जाने बेलामा ठ्याक्क पानी परिदिइहाल्यो नि हो। पिटर अटो सेवा अरे, यहाँ हेर्नु। कसको हो तपाईँको?
पिटर अङ्कलको।
चिन्नुहुन्छ?
चिन्दिनँ, नाम चाहिँ सुनेको हो।
यत्तिकैमा जाउँ।
पिटर दाइको नाम हो। उता पिटर। जाउँ अब।
लु। अब हामी यसरी जाने हो नानीहरूलाई लिनु।
म चाहिँ मेरो चप्पलको माया लागेर हेर्नु, नानालाई अर्को चप्पल मागेर लाएर जाँदैछु। ओ my God, कस्तो मजाको पानी परेको हेर्नुहोस् साथीहरू। म त भिज्नु मन लाग्यो, भिज्नुपर्छ कि क्या हो? आया साथीहरू, बिजोग रमाइलो भइरहेको छ पानी परेर यहाँ चाहिँ हाम्रोमा।